मजाले चराहरू कराउँदैछ। हेलो हेलो साथीहरू, सबैजनालाई नमस्कार छ। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है त हजुरहरू सम्पूर्णलाई। अनि अहिले चाहिँ भने म फेरि बारीमा आइसकेको छु। बारीबाट म भिडियो बनाउँदैछु भनौँ। हेर्नुहोस् है, म जत्रो हुन आँटिसक्यो यो सानो टमाटरको बोट चाहिँ, अनि फुल्दैछ अहिले, चिचिलाहरू लाग्दैछ। यी हेर्नुहोस्, यी चिचिलाहरू लाग्दैछ। अनि आज चाहिँ के गर्न आँटेँ भने हेर्नुहोस् न, मेरो बारीमा कति धेरै पातहरू झरेको छ क्या चारैतिर। यता यहाँ हेर्नुहोस्, यतातिर यस्तै छ, उतापट्टि त्यस्तै छ। गड्डा बनाएको थियो, गड्डामा नि त्यत्तिकै परेछ। अनि यहाँ चाहिँ मैले पत्कर लाएर यस्तो राखेको चाहिँ मैले अगाडि हजुरहरूलाई भनेको छु अस्ति नै। यो चाहिँ घरतरुको लागि मैले यसरी पत्करहरू गड्डा खनेर पत्करहरू भरेर राखेको, माटो यता र यता काटेर। अनि अब भोलि पर्सि यसमा पानी अझै लाउँदै जान्छु, पानी लाउँदैछु लाउन त, र पनि अझै अलिअलि माटो लाउँदै पानी लाउँदै गरेर जान्छु। यो कुहाएर चाहिँ यसमा चाहिँ घरतरु फलोस् भनेर चाहिँ मैले यो बनाएको हजुरहरू। यहाँतिर यस्तो छ, पत्करहरू यस्तो साफ गर्छु। अनि यहाँ यस्तो छ। आज चाहिँ भने मैले अघि एक भारी दाउरा लिएर आइसकेको छु। दाउरा भन्दा पनि यो इस्कुसलाई थाङ्रा, इस्कुसलाई थाङ्रा लिएर आइसकेको छु। के भन्छ यसलाई त, घोचा। यस्तो छ, यस्तो यस्तो दाउरा ल्याएको छु मैले, हेर्नुहोस् त। तल गाडेपछि अनि यसमा चाहिँ लहरा जान्छ भनेर यस्तो घोचाहरू बनाएर लिएर आएको छु। अनि यतापट्टि छ यी, यो चाहिँ मैले सिमी लिएर ल्याएको। अनि हाम्रो यहाँ चाहिँ हजुरहरू, हाम्रो यहाँ चाहिँ सिमी पनि उम्रियो है हजुरहरू, सिमी पनि उम्रिसकेको छ यहाँ हेर्नुहोस्। यी यसरी सिमी उम्रिन थाल्यो। यहाँ पनि सिमी चाहिँ उम्रिन थालिसक्यो है हजुरहरू। यसरी सिमी उम्रिँदैछ, यता नि उम्रिँदैछ। अनि यहाँ चाहिँ सागहरू पनि उम्रिँदैछ। यो अब त यहाँ बारी भिजिरह्यो भने आफ्नै आप उम्रिने सागहरू पनि हुन्छ नि त्यो सागहरू। अनि यता यतातिर नि सिमी उम्रिँदैछ, साग पनि उम्रिँदैछ हजुरहरू। अनि त्यसै गरी यहाँ चाहिँ हामीले थाङ्रा लगाइसकेको छौँ अलिअलि है। ए थाङ्रा चाहिँ यस्तो है, यहाँ जस्तो भेट्छु त्यस्तै लिएर आउँछु क्या म। यो चाहिँ के हाडे हो कोनि, सेतो हाडे कि खोइ कोनि के हाडे हो, दाउराको नाम त मलाई थाहा छैन यति साह्रो। इस्कुसको मुन्टा चाहिँ यत्रो यत्रो भएर आयो हजुरहरू। हजुरहरू पनि रोप्नुहुन्छ भने इस्कुस रोप्ने बेला चाहिँ अहिले है हजुरहरू। हामी चाहिँ अहिले यति बेला रोप्छौँ, यहाँ चाहिँ मुन्टा खानालाई हुन्छ। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पत्कर या फेरि बाख्राको मल छ। अनि अरू अरू के केहरू हामीले यहाँ जो यहाँको रुखहरू काटेको थियो हजुरहरूलाई थाहा छ। मलाई डेली के भन्छ, मेरो डेली भिडियो हेर्ने साथीहरूलाई त थाहा छ। यहाँ हेर्नुहोस् यतातिरको। अनि केराको पातहरू के के केहरू छ यहाँभित्र, सबै मल बनाउने ठाउँ हाम्रो यहाँ हो। यो चाहिँ बाख्राको मल हो। गाईको मल चाहिँ मैले बोकेर ल्याएको छु, म देखाउँछु अहिले एकछिनमा हजुरहरूलाई। यसरी बेरेर राखेको छ, यस्तो छ। हाम्रो चाहिँ किचनबाट निक्लेको किचन वेस्टहरू पनि हामीले यसरी लगाइदिने गरेको छौँ क्या वरिपरि। अहिले चाहिँ मैले माथि टेरेसमा लगाएको छुइनँ कि किचन वेस्टहरू, यसरी मैले यहाँ फ्यालिदिँदैछु बाहिर बाहिरबाट। यो चाहिँ मल होस् भनेर, राम्रो सप्रेर आओस् भनेर। अनि कुखुरा छन् क्या हाम्रोमा चाहिँ, कुखुरा धेरै। अनि यो कुखुराले गरेर अनि आफ्नोमा नि छन् अनि बाहिरको पनि आउँछ नि त। कुखुराले चाहिँ यो भित्र पसेर दुःख दिन्छ, भत्काइदिन्छ, अनि फेरि खोस्रिदिन्छ भनेर चाहिँ हामीले यसरी बारिदिएको छ यहाँ यस्तो। यसमा चाहिँ तार लगाइदिएको छ अगाडि नै, यस्तो तार लगाइदिएर राखिदिएको छ। यो भित्र चाहिँ पसेर कुखुराले नोक्सान नगरोस् भनेर। यहाँ हेर्नुहोस् न, यसरी खाइदिइहाल्छ। अनि यहाँ चाहिँ झ्यासफुस अनि यत्तिकै मैले छोडेको छु। मलहरू छ यहाँ आएर रे टुप्पै खाइदिएछ यहाँ त टुप्पै खाइदिएछ। ए कुखुराले यस्तो गर्छ नि, त्यही भएर हजुरहरू ढुकुर कराउँदै गरेको अवस्था। अब चाहिँ म यहाँ साफसफाइ गर्छु अनि त्यहाँबाट सिमीहरू टिप्नु पर्ने छ हजुरहरू। यहाँ हेर्नुहोस्, यी आलु हाम्रो यस्तो छ। अब चाहिँ म यहाँ साफसफाइ गर्छु। बेसी पाताहरू गिरेको छ कि हेर्नुहोस् न, रुखहरू यस्तो छ। अब यति बेला त पात झर्ने बेलै हो हुन त। अनि त्यो पातहरू चाहिँ के गर्छु, बरु सनाकसुनिक गरेर वरिपरि साफहरू गरेर चाहिँ यहाँतिरको पत्ताहरू चाहिँ यहीँ लगेर लाउँछु क्या। यहाँनिर ऊ त्यहाँ हो, त्यहाँ लाउनु पऱ्यो। यहाँ गड्डामा पनि यति साह्रो पत्ताहरू झरेको छ।
यहाँको पत्ताहरू पनि सबै त्यता लाउनु पर्यो, साफसफाइ गर्नु पर्यो हजुरहरू। यहाँको बाँसको दाउरा पनि मैले निकालेँ, यति बनाइराखेको छु दाउरा पनि। अनि हाम्रो दाउरा पनि छ। साँच्चै हजुरलाई म गोबर देखाउँछु भन्दै थिएँ, म गोबर देखाउँछु है त। हामीले गोबर खोजेर ल्याएको छ, फेरि पनि एक दुई बार खोज्नु पर्ने छ गोबर चाहिँ। गोबर एक दुई बार खोजेर राख्नुपर्छ अहिले, भोलि पर्सि त अब बर्खामा त कहाँ जानु गोबर खोज्नलाई। यो चाहिँ हाम्रो स्टोरमा आइपुगेँ म। हाम्रो चाहिँ दाउरा यता छ है, पुरा दाउरा यहाँ छ हाम्रोमा गोबरै। हामीले चाहिँ कुटेर ओरेर एकदम बनाइराखेको छ हजुरहरू। हेर्नुहोस् चाहिँ गाईको गोबर है, यहाँ छ एउटा तिनवटा बोरा, ऊ यसमा पनि छ यो। अनि यो चाहिँ मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, यो चाहिँ हाम्रो कुखुरा पोल्ट्री पाल्ने उयो थियो होला। मेरो त यो कुहियो कि के हो बिजन त, यो हामीले पहिले पोल्ट्री पालेका थियौँ कि यहाँ पोल्ट्री कुखुरा, त्यसैको हो। अनि अहिले चाहिँ स्टोर भएको छ। यो मेरो कुहियो छ कि के हो, बाहिर गएर हेर्नु पर्यो। ए मेरो मल चाहिँ हस् त हजुरहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। म यो चाहिँ कोट्याएर हेर्नु पर्यो, अब रोप्ने बेला नै भयो हजुरहरू। यसको कोट्टी निकालेर हेर्नु पर्यो, कुहियो कि के हो जस्तो लाग्यो क्या। मैले भित्र राखेको बाँदरदेखि लुकाएको हजुरहरू, बाँदर यस्तो आउँछ नि, बिग्रे जस्तो लाग्दैछ, बिग्रे कि राम्रै छ, राम्रै छ होला, हेर्दै गर्नुहोला है। मलाई चाहिँ बिग्रियो कि भनेर डर लागिरहेको थियो, बिग्रेको चाहिँ रहेन हजुरहरू, बिग्रेको चाहिँ छैन रहेछ। यो चाहिँ अब यो सालको बिजन हो नि त मेरो, अब मार्चमा त रोप्ने हो। यस्तो खतरा निक्ल्यो, बिग्रेको छैन रहेछ हजुरहरू, बिग्रेको छैन रहेछ। ए घिरौलाको बिजन। अनि हाम्रोतिर चाहिँ मार्चमा रोप्छ है हजुरहरू, घिरौला मार्चमा रोप्छ है, मार्च अप्रेलमा। हेर्दै गर्नुहोला। अब चाहिँ म ढिलो नगरिकन हजुरहरू साफसफाइ गर्नपट्टि लाग्नु पर्यो। अनि यी सिमीहरू छ, आज म सिमी पनि टिप्छु, यो वाला सिमी है, सिमी पनि टिप्छु। पहिला चाहिँ म ढिलो नगरिकन साफसफाइ गर्नु पर्यो हजुरहरू। यहाँतिर छ हेर्नुहोस् न, पत्करै पत्कर छ, यहाँतिर यी पत्कर छ, झाडु लिएर आएको छु मैले चाहिँ। यहाँतिर हेर्नुहोस्, यी पत्करै पत्कर, पुरै पत्कर छ है। कुखुराले झन् यता खोस्रेर के बनाइराखेको छ, परसम्म उहाँसम्म पुऱ्याउनु छ। साफसफाइ गर्छु अनि देखाउँछु है त हजुरहरूलाई। ए हजुरहरू, अहिले चाहिँ म फेरि ढाकी लिएर आइसकेँ माथि। अब चाहिँ म सिमी टिप्छु हजुरहरू, नुहाइधुवाइ भइसक्यो, लुगाहरू पनि धेरै सुकिसकेको छ, सुक्न राखेको छ। अब यहाँ चाहिँ हेर्नुहोस् है, सिमी छ हजुरहरू, म अब सिमी टिप्ने छु। ए आज चाहिँ यो वाला सिमी टिप्छु हजुरहरू, अस्ति नै एकबार टिपेको थिएँ भने अब आज टिप्दैछु हजुरहरू, हेर्दै गर्नुहोला। ढाकी चाहिँ मैले यहाँ राखेँ। अब चाहिँ म ढिलो नगरिकन सिमी टिप्छु। सिमी छ यसरी हजुरहरू, सिमी टिप्न थालेँ। तलको साफसफाइ गरेर आएर नुहाइधुवाइ गरेँ, अनि लुगाहरू पनि धोइधाइ भएको छ है। लुगा चाहिँ हेर्नुहोस् है, धोइधाइ गरेको छ लुगा। अब चाहिँ भने सिमी टिप्छु। अनि सिमी टिपिसकेपछि अब के के हुन्छ हेरौँ, तरकारी टिपिराख्नु पर्यो। अहिले चाहिँ कति बज्यो भने हजुरहरू 2 बजेर 31 मिनट गएछ भने 2:30 गएछ। हेर्नुहोस्, यो चाहिँ एकदम आसानीले हुन्छ नि त, टिप्न आउँछ नि त, अर्को सिमी जस्तो छैन क्या। अनि यो चाहिँ यसरी हुन्छ, यस्तो छ हजुरहरू सिमी हजुर भएको छ। हेर्नुहोस्, यो चाहिँ कति सजिलो टिप्दा पनि आउँछ क्या, अर्कोवाला सिमी हरियोवाला सिमी चाहिँ टिप्दा आउँदैन नि। हेर्दा त मैले यति टिपिसकेँ यहाँ। ओहो यस्तो खतरा छ। अनि आउने साल म यो सिमी लाउने छु, अर्को हरियोवाला सिमी चाहिँ अलिक कम्ती लाउँछु सोच आउँदैछ, तर हेरौँ के हुँदो रहेछ। हेर्नुहोस् आमा हो, हेर्नुहोस्, हेर्नु हेर्नु है हजुरहरू, यहाँ हेर्नु, यहाँ हेर्नु है। हेर्नुहोस् है त हजुर, हेर्दा हेर्दै मैले यति सिमी टिपेँ हजुरहरू, अझै पनि छ, टिप्दैछु है त, देखाउँछु म। यति धेरै टिपिसकेँ मैले। हरियो चाहिँ यसरी टिप्न सक्दिनँ नि हजुर, हरियो चाहिँ एउटा एउटा टिप्नलाई पनि पुरा लाछेर आउने हुन्छ कि, तर यो वाला चाहिँ फेरि राम्रो क्या, खाना पनि मिठो, खानालाई पनि राम्रो। मलाई चाहिँ मन पर्यो यो सिमी। हरियोको मुकाबला हरियो पनि नराम्रो होइन, राम्रै छ, तर अलिकति त्यो चाहिँ टिप्दा ओर्दा हात एकदम दह्रो बेसी हुँदो रहेछ क्या। यो चाहिँ मलाई टिप्न पनि सजिलो यस्तो छ। यहाँ माथि हेर्नु न कति माथि पुगेर बसेको छ भने। लु त बरु लहरै के भन्छ, सोरियो, सोरियो नै भन्छ होला, लहरै सोरियो। ए हेर्नुहोस् त, ए यति छ, यति नै टिप्छु अब भएको, अरू त अलिक छिपिया छैन, अहिले भोलि पर्सि खाँदा हुन्छ होला। ए हेर्नुहोस् धेरै छ के, हेर्नुहोस्। हाम्रो टेरेस गार्डनमा अर्ग्यानिक तरकारीहरू चाहिँ यस्तो छ है हजुरहरू, अर्ग्यानिक तरकारीहरू। ला पोख्यो त नि, राम्ररी राखिन छु कि अब मैले। ए पोख्यो अर्ग्यानिक तरकारी हाम्रो टेरेसको सिमी हजुरहरू।
Conspiracy of
भुइँमा घुप्टी गयो त के गर्नु अब, राम्ररी राखेन होला कि, सागको माथि राखेँ नि त, त्यही पनि मैले, त्यही भएर हो।
racial were indirectly elected or nominated.
हेर्नुहोस् है हजुरहरू,
Draft the constitution. Beginning to
आजको हाम्रो तरकारी बहिनीले चाहिँ भने उहाँ धनियाँ टिप्दैछ, धनियाँको पत्ताहरू टिप्न लगाएको छु।
where the
अनि यताको टिप्छ, त्यहाँको चाहिँ बादमा टिप्छु। अब म यसलाई चाहिँ म यहाँनिर राखिराख्छु, अनि त्यहाँबाट म हरियो बिन्स टिप्छु है त हजुरहरू। यहाँ हरियो बिन्स पुरा भइरहेको छ, हरियो बिन्स म टिप्छु, त यसलाई म अलग्गै राखिदिन्छु। मैले चाहिँ आएर फेरि हरियोवाला सिमी टिप्न थालिसकेँ यहाँ हजुरहरू, हेर्नुहोस्
Doctor Bhimrao Ambedkar Christian committee chair, Jawaharlal Nehru.
यस्तो छ हरियोवाला सिमी मैले टिप्न थालेँ आएर फेरि है। अब ढाकी चाहिँ फेरि मैले भुइँमै नै राख्नुपर्ने हुन्छ। ए हेर्नुहोस् हजुरहरू, यस्तो मजाको छ सिमी। आफ्नोमा भएपछि अर्ग्यानिक तरकारीहरू कति खान पाइन्छ। यो सिमी चाहिँ मैले के सुनेको, यो त हजुर फलेको फलै गर्छ कि साथीहरू, मेरो यो सिमी चाहिँ फलिरहन्छ, यो 2-3 वर्ष पनि फलिरहन्छ रहन चाहिँ। तर मैले के सुनेको छु भन्दाखेरि चाहिँ हजुरहरूलाई कतिजनालाई याद पनि छ होला, यो फल एक साल फलेर खाए खाए त्यसको त अर्को साल चाहिँ नखानु अरे। फेरि कसैले भन्नुहुन्छ केही उयोहरू बिमारीहरू भन्नाले ज्वरो आउँछ अरे भन्ने सुन्नमा आएको कि। अब कति कुरा सही हो कति कुरा गलत हो मलाई थाहा छैन, हजुरहरू कमेन्ट गर्नु होला है। यो 2-3 साल पनि अब यो सिमी चाहिँ के हुन्छ भने यो ननस्टप फलिरहने हो क्या वर्षै पछि, तर यो सालको भन्दा अर्को साल अलिक कम्ती हुन्छ फल, अनि अर्को सालभन्दा अर्को साल अलिक कम्ती हुने हो, त्यति मात्रै हो कि यो चाहिँ फलिरहने हो क्या, बाह्रै मासे भइरहने हो यो सिमी चाहिँ हुन चाहिँ। अनि अब फलिरहन्छ तर त्यो फल चाहिँ खानु हुँदैन अरे भनेको सुन्नमा आयो क्या, कति सत्य हो कति झुटो मलाई थाहा भएन, हजुरहरू कमेन्ट गर्नु होला है। हजुरहरू खानु हुन्छ कि होइन, हुँदैन, बोल्न पनि मेरो जिब्रो त लगरिन्छ। हेर्नुहोस् हजुरहरू, हरियो सिमी पनि म टिप्दैछु, हेर्नुहोस् है हजुरहरू। अब उतापट्टि छ, उतापट्टिबाट म टिप्छु अनि त्यहाँबाट लिएर म जान्छु तल। यहाँ हेर्नु कति छ त सिमी, हेर्नुहोस् त हजुरहरू, यतै सिमी, यताको पत्ता चाहिँ हामीले झार्यौँ, यहाँ पनि छ सिमी, हेर्नुहोस् सिमी नै सिमी छ, जता पनि सिमी नै सिमी छ। अब फेरि म ढाकी भुइँमा राख्छु अनि फेरि म टिप्न थाल्छु।
Committee chair Jawaharlal Nehru.
सिमी नै सिमी हजुर।
Jawaharlal Nehru and Rajendra President, Sardar Vallabhbhai Patel and
अब चाहिँ म सिमी टिप्दैछु हजुरहरू, मनपर्छ कि पर्दैन हजुरहरूलाई यो सिमी। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरू। बेल आइकन पनि दबाइदिनु होला अलमा है हजुर। अनि त्यहाँबाट पुरानो साथीहरू चाहिँ फुल वाच गर्नुहोला भन्ने म भन्न चाहेँ हजुरहरू। यो चाहिँ दह्रो छ क्या सिमी, टुटाउनलाई साह्रो पर्छ। फेरि अहिले त मलाई फेरि यति हार्ड जस्तो लागेको छैन। सब्जी गाडी आयो हाम्रो यता चाहिँ, तरकारी गाडी के भन्छ हौ, तरकारी भन्दा त सब्जी पाकिसकेको तरकारी सब्जीलाई पो भन्छ भनेको बुझेँ मैले। अब हेर्नुहोस् हाम्रो यहाँ चाहिँ तरकारी गाडी, ए क्यामेराले देखिन यसरी आउँछ तरकारी। हजुर तरकारी के के खानुहुन्छ, आफ्नोमा भएको तरकारी खायो अरे, अनि त्यहाँबाट फेरि आफ्नो खानु मन लागेको छैन भने त्यो गाडी आउँछ। हो यो गाडीबाट हामीले किनेर खान सक्छौँ। यहाँ चाहिँ फेरि मेरो लौकी स्पेसल भइरहेको छ अहिले चाहिँ, यस्तो भएको छ है, बाँधेरै राखे जस्तै। अनि बहिनीले चाहिँ कति धनियाँ टिपिसक्यो यहाँ हेर्नुहोस्, यति धेरै धनियाँ टिपिसकेछ। हुन्छ होला, हुन्छ होला हौ, के हामीलाई पनि टिप्ने हो भने टिप, त्यो चाहिँ उतापट्टि पठाइदिने है। राख्ने एउटा केहीले बानिँदैन कान्छी। ल सिमी, ए
मेरो कति दियो?
सिमी,
You have any pen? No, I have only red pen. But I not give you. You can go down.
Oh my God. अब चाहिँ ल हस् त हजुरहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु हजुरहरू। मैले चाहिँ के टिपेँ भने अघि मैले अर्को सिमी टिपेँ भने हेर्नुहोस् है, अहिले चाहिँ मैले हरियो सिमी टिपेँ, अनि यति चाहिँ धनियाँ, यति धनियाँ टिपेँ हजुरहरू। अब चाहिँ म यो भिडियो पनि यहीँ एन्ड गर्छु। हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। भोलि फेरि म आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.